प्रधानमन्त्री बालेन्द्र शाहमाथि जनताको ठूलो भरोसा छ। मधेसमा सर्वसाधारणले लड्डु बाँड्दै खुसी नै साटेका छन्। बालेन्द्र सरकारमा रहेका 15 मन्त्रीले गर्ने कार्य सम्पादन, इमान्दारिता र पारदर्शिता नै उनको सम्पत्ति बन्नेछ। सार्वजनिक प्रश्नको सामना गर्न नचाहने बालेन्द्रले शैली फेर्लान् वा आफ्ना मन्त्रीहरूलाई काममा मात्रै सीमित पार्लान्। यस्ता प्रश्नको चाङमा रासपाको डिजिटल शैली पनि अघि बढ्नेछ। तर सरकारको पहिलो निर्णयले भने केही शंका उत्पन्न गराएको देखिन्छ। बालेन्द्रको मन्त्री परिषदले गरेको पहिलो निर्णयमा जेनजी आन्दोलनबारे गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा लैजाने भनिएको छ। तर यसमा दुई विषय समावेश छन्। पहिलो हो सुरक्षा निकायको हकमा अध्ययन समिति निर्माण गर्ने र त्यसको आधारमा कारबाही प्रक्रिया अघि बढाउने। दोस्रो व्यक्तिको हकमा कार्यान्वयनमा लैजाने।
गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न न्याय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
सरकारले यस्तो निर्णय गर्दा व्यक्ति भन्दै पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहितका अन्यको हकमा लागू हुने भनिएको छ। तर यसले द्वन्द्व निम्त्याउन सक्ने खतरा समेत रहन्छ। प्रधानमन्त्री बालेन्द्र र गृहमन्त्री सुधन गुरुङले ओली सहितका नेताहरूलाई पक्राउ गर्न दिएको ताकेता र आरोपले नै उनीहरूमाथि प्रतिशोध साधेको आरोप लाग्ने खतरा रहन्छ। यस्तो स्थितिमा प्रतिवेदन कार्यान्वयनमा समेत सतर्कता सहित न्यायको प्रत्याभूति गराउने चुनौती देखिन्छ। शक्ति सन्तुलनको जोखिम। रासपा धेरै दलका नेताहरू विचार र अनेकताको सङ्गम बन्न पुगेको छ। सांसदहरू पनि फरक प्रवृत्ति र प्रकृतिका छन्। यस्तोमा रासपाले सांसदहरूलाई अनुशासनमा राख्दै शक्ति सन्तुलन गर्नुपर्ने स्थिति देखिन्छ। सभापति रवि लामिछाने र बालेन्द्र शाहबीच शक्ति सङ्घर्ष सुरु भएमा मात्रै पनि राजनैतिक दुर्घटना हुने खतरा रहन्छ। मन्त्रीहरूमा पनि कसलाई भन्ने विषयले केही तरङ्ग पैदा गरिदिएको देखिन्छ। यस्तोमा राजनैतिक रूपमा आन्तरिक शक्ति सन्तुलन पनि प्रमुख विषय बन्न पुगेको छ। भूराजनीतिलाई चिर्नुपर्ने। बालेन्द्र शाहले भूराजनीतिक प्रभावलाई पनि राष्ट्रको हितमा अघि बढाउनु पर्ने जोखिम देखिन्छ। विश्व राजनीतिमै देखा परेका अनेक खाले सङ्कटहरूले पनि हाम्रो जस्तो संवेदनशील राष्ट्रले खेल्नुपर्ने भूमिकाबारे प्रष्ट रूपमा परराष्ट्र नीति र नेपालको स्वार्थ अनुसारको काम गर्नुपर्ने अवस्था छ। भूराजनीतिक संवेदनशीलतालाई बालेन्द्रले पनि ख्याल गर्नुपर्ने अवस्था छ। उनले झापामा चुनावी कार्यक्रमको बेला पनि महानगरका प्रमुखको रूपमा कार्य सम्पादन गर्दा विदेशीका कारण गर्न नसकिएको भन्दै दिएको अभिव्यक्तिले पनि सचेतनाको आवश्यक औल्याउने गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।